5 दिने रमाइलो मेलाको समीक्षा तथा यो आय–व्यय विवरण सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। सर्वप्रथम यो रमाइलो मेलालाई हामीले अगाडि घोषणा गरे अनुसार जाजरकोटको एउटा मौलिक पर्व बनाउने, जाजरकोटी सम्पदाहरू, संस्कृतिहरू, परम्पराहरू र जाजरकोटका महत्त्वपूर्ण सम्पदाहरूको प्रचार प्रसार गर्ने एउटा अवसर बनाउने जुन उद्देश्य राखेर मेला सञ्चालन गरेका थियौँ, सोही अनुसारले यस वर्षको मेलालाई ऐतिहासिक रूपमा, भव्य रूपमा, व्यवस्थित रूपमा, शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि सबै क्षेत्रबाट ठुलो साथ सहयोग प्राप्त भएको छ। यसका लागि म सम्बद्ध सबै पक्ष, व्यक्ति, सङ्घ संस्था, राजनीतिक दल, स्थानीय प्रशासन, पत्रकार, सामाजिक सङ्घ संस्था लगायत आम जाजरकोटवासीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले चाहेको जस्तै यति बेला चाहिँ जो हाम्रो चाहिँ उत्कृष्ट रूपमा चाहिँ भलिबल प्रतियोगिता हामीले सञ्चालन गऱ्यौँ। यति बेलासम्मको सर्वाधिक पुरस्कार राशिको भलिबल प्रतियोगिता व्यवस्थित तरिकाले भव्य रूपमा सम्पन्न गर्न पायौँ। त्यसै गरी जाजरकोटका सम्पूर्ण कला संस्कृतिहरू मेलामा हामीले चाहिँ भव्यताका साथ प्रदर्शन गर्न पायौँ। हाम्रा बिचमा धेरै कमजोरी, हाम्रा बिचमा चाहिँ धेरै हाम्रा समस्या, बाध्यता र सीमितताहरू हुँदाहुँदै पनि यो मेला निकै भव्य रूपमा सम्पन्न भयो र यसका लागि सबैको साथ प्राप्त भयो। र अहिले पछिल्लो चरणमा जो मेलाप्रति जाजरकोटी जनताको सरोकारवाला सबैको जुन सकारात्मक प्रतिक्रिया आएको छ, यसका लागि चाहिँ हामी आयोजक समितिको तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता प्रकट गर्न चाहन्छौँ। वास्तवमा यो मेलामा केही पनि नराम्रो घटना नभएर, केही पनि अशान्तिका कुराहरू नभएर, केही पनि असमझदारीका कुराहरू नभएर एकदम शानदार ढङ्गले मेला सम्पन्न भएको छ। यसमा सबैको भूमिका छ, सबैको योगदान छ, सबैको माया, साथ, सहयोग, समर्थन छ। त्यस कारणले म यो मेलाको चाहिँ आय–व्यय विवरण यो सामाजिक सञ्जाल मार्फत र यहाँ उपस्थित पत्रकार साथीहरू र हाम्रा आयोजक समितिका साथीहरूको मार्फतबाट म यहाँहरूका माझ प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम यो आयतर्फ हाम्रो यो मेलामा चाहिँ कहाँ कहाँबाट के के आय भयो भन्ने विषयमा त्यो भेरी नगरपालिकाबाट 2 लाख रुपियाँको घोषणा भएको छ, त्यो आइसकेको छैन, आउन बाँकी छ। थकाली होटलको माया साई उहाँ प्रोपराइटर हुनुहुन्छ, उहाँबाट चाहिँ 1 लाख रुपियाँ। हाम्रो चाहिँ अर्को प्रोपराइटर हाम्रो व्यवसायी हुनुहुन्छ कृष्ण मल्लबाट 1 लाख रुपियाँ, मान्य राजीव विक्रम शाहबाट 75,000 रुपियाँ, हाम्रो युवा व्यवसायी मोहन खड्का मुनलाइट डिजिटलको प्रोपराइटर हुनुहुन्छ, उहाँबाट चाहिँ 60,000 रुपियाँ। त्यसै गरी जाजरकोटको युवा अहिले उहाँ बाहिर हुनुहुन्छ, उहाँले जयबहादुर शाह, उहाँबाट चाहिँ 30,000 रुपियाँ, बबी कार्की उहाँबाट चाहिँ 20,000 रुपियाँ, किस्मत यो पसल छ उहाँबाट चाहिँ 12,000 रुपियाँ, पोल्ट्री फर्मका चाहिँ प्रोपराइटर यो जयबहादुर खत्रीबाट 12,000 रुपियाँ, पदम थापाबाट 20,000 रुपियाँ, ललित बस्नेतबाट 10,000 रुपियाँ, कस्तुरी बोर्डिङबाट 14,000 रुपियाँ, कमान खड्काबाट 15,555 रुपियाँ, आनन्द मल्लबाट 12,000 रुपियाँ, रबिन कार्कीबाट 10,000, प्रवीणजन शाहबाट 10,000, मिलन चन्दबाट 10,000, विनोद ज्वेलर्सबाट 15,000, शत्रुघ्न भडेलबाट 10,000, गणेश थापाबाट 4,000, शान्ति ज्ञानकुञ्ज बोर्डिङबाट 6,000, गोल्डन बोर्डिङबाट 10,000, यो प्रायोजन उनीहरूको तर्फबाट चाहिँ 24,000 रुपियाँ, त्यसरी जगत ज्वेलर्सबाट 14,000 रुपियाँ, मिनकृष्ण विक्रम शाहको सहयोग ठेलीबाट चाहिँ 35,000 रुपियाँ, प्रेम विकको सहयोग ठेलीबाट 14,000 रुपियाँ, धनजित महरको ठेलीबाट 5,000 रुपियाँ, यो पिङले चाहिँ हामीलाई दिने भनेको 1,70,000 रुपियाँ, त्यो चाहिँ उतैबाट के अरे साउन्ड सिस्टम र मञ्चको उसमा चाहिँ प्रयोग भएको छ। प्रकाश शाहीबाट चाहिँ 33,500 रुपियाँ, मनिष शाहीबाट 16,000 रुपियाँ, सर्ट हान्ने खेलबाट 14,000 रुपियाँ, धीरजन शाहबाट 15,000 रुपियाँ, सानो कार्कीबाट 20,000 रुपियाँ, जिल्ला समन्वयबाट 10,000 रुपियाँ, दर्शन फार्मेसीबाट 5,000 रुपियाँ, बलबहादुर विकबाट 5,555 रुपियाँ, भिआइपी पास भलिबलको उसबाट चाहिँ 45,000 रुपियाँ, नवराज खादी स्टोरबाट 2,205 रुपियाँ, स्टिल निर्माणबाट बचेको 6,000 रुपियाँ, राधाकृष्णबाट चाहिँ 10,100 रुपियाँ, A1 कटेजबाट 1,000 रुपियाँ, एमकेसीबाट चाहिँ 10,000 रुपियाँ, सिद्धपाला होटलबाट 10,055 रुपियाँ, बलबहादुर यो मिलन चन्दबाट 10,000 रुपियाँ, मुकुन्द शर्माबाट 2,000 रुपियाँ, धनबहादुर घटीबाट 5,000 रुपियाँ, युवराज ओलीबाट 5,000 रुपियाँ, ललित सुनारबाट 2,000 रुपियाँ, भीम कार्कीबाट 5,000 रुपियाँ, नवीन देवकोटाबाट 5,000 रुपियाँ, पद्मा पुनबाट 1,105 रुपियाँ, जितबहादुर राउतबाट 1,005 रुपियाँ, टेकबहादुर सिंहबाट 500 रुपियाँ, त्यसरी रामकेसीको ठेलीबाट 500 रुपियाँ, छेराघाटबाट सहयोग यो घोषणा भएको छ 40,000 रुपियाँ, यो आएको छैन, आउनु बाँकी यो। त्यसरी अध्यक्षको सापटी गएको 48,000 रुपियाँ र बाजा समूहदाताबाट 2,000 रुपियाँ गरी जम्मा चाहिँ 17,88,635 रुपियाँ यो चाहिँ आयतर्फ छ भने यसको व्ययतर्फको म विवरण गर्न चाहन्छु। यसमा चाहिँ मञ्च र माइकको लागि चाहिँ 2 लाख रुपियाँ, भलिबलको पुरस्कार 6 लाख रुपियाँ, कलाकारहरू यो एकजना कलाकार आउनु उहाँलाई 35,000 रुपियाँ, पानी त्यति बेला मञ्चमा पानी प्रयोग भएको 1200 रुपियाँ, स्वयंसेवक खाजा खाना 51,000 रुपियाँ भलिबल तर्फको यो, अतिथि सत्कार 1900 रुपियाँ, मयुर नाच भेरी 5लाई 7,000 रुपियाँ, ब्याडमिन्टन खर्च 25,000 रुपियाँ, झाँकीवालाको खाना 11,535 रुपियाँ, वाद्यवादन कलाकारको लागि 65,000 रुपियाँ, भलिबल रेफ्रीलाई 60,000 रुपियाँ, विद्युत जडान 22,000 रुपियाँ, ब्याडमिन्टन पुरस्कार 42,000 रुपियाँ, दोहोरी पुरस्कार 60,000 रुपियाँ, पञ्चबाजा पुरस्कार 65,000 रुपियाँ, उद्घाटन बाजा 10,000 रुपियाँ, शिवालयको झाँकीलाई 10,000 रुपियाँ, भलिबल किनेको 25,600 रुपियाँ, अमर डिजिटलको छपाईको चाहिँ टोटल रुपियाँ चाहिँ 1,04,000 मध्ये 39,000 रुपियाँ उता गएको छ, बाँकी 65,000 हुन्छ। युवा परिचालन 22,760 रुपियाँ, मुरली वादक 19,900 रुपियाँ, कलाकार खर्च 15,000 रुपियाँ, स्थल निर्माण खर्च 63,000, स्वागत गेट निर्माण 2,000, भलिबल खाजा 22,890 रुपियाँ, कप र मेडल 40,000 रुपियाँ, नेट 9,500 रुपियाँ, भलिबल स्टेज र माइक 12,000 रुपियाँ, त्यसरी स्कोर बोर्ड 1,500 रुपियाँ, कार्ड 2,000, पम्प 4,000, बल मिटर 2,000, डोरी 5,700, कालो पाइप 5,700, लाइन्सम्यान 20,000, खाजा 7,500, सामान ढुवानी 1,500, ट्र्याक्टर तेल 9,600, भलिबल पुरस्कार 31,000। यो भलिबल पुरस्कार भनेको यो प्रत्येक दिन म्यान अफ the म्याचको पुरस्कार दिएको त्यो हिसाब हो त्यो। महिला सुरक्षा कार्ड 3,000 रुपियाँ गइसकेको छ र खर्च भएको जम्मा रुपियाँ चाहिँ 16,31,785 रुपियाँ। अब तिर्न बाँकी हामीले चाहिँ दिनुपर्ने बाँकी रहेको रकम चाहिँ खाँडो नाचको लागि हामीले प्रत्येकलाई चाहिँ 10,000 रुपियाँ दिन बाँकी छ, सिँगारो नाचलाई 10,000 दिन बाँकी छ, ख्याली नाचलाई 10,000 दिन बाँकी छ, पञ्चबाजा महिलाहरूको 5,000 रुपियाँ दिन बाँकी छ, देउडा खेलको लागि 10,000 रुपियाँ दिन बाँकी छ, सचिवालय खर्च 20,000 रुपियाँ दिन बाँकी छ, पुरानो थकाली खाना 65,240 रुपियाँ दिन बाँकी छ, नयाँ थकाली रेफ्रीकोहरूको लागि खाना खर्च 37,480 रुपियाँ दिन बाँकी छ, श्याम कलेज खाना 40,000 रुपियाँ दिन बाँकी, क्याम्पस गेटको होटलको चाहिँ 11,535 रुपियाँ दिन बाँकी, पुरानो सीता पाइलाको 11,000 रुपियाँ, सापटी तिर्न बाँकी 48,000 रुपियाँ, अमर फोटो स्टुडियोलाई 65,000 रुपियाँ, त्यसरी डाङ्गी स्टोरको चाहिँ 15,320 रुपियाँ, मुनलाइट डिजिटलको 5,500 रुपियाँ, मेसको लागि खाद्यान्न 18,090 रुपियाँ, सार्वजनिक शौचालयमा त्यहाँ काम गर्ने एकजना महिला हुनुहुन्छ उहाँलाई दिनुपर्ने भनेर हामीले 5,000 रुपियाँ दिनुपर्ने बाँकी राखेका छौँ। त्यसरी त्यो महिला सुरक्षा कार्डलाई उहाँ एकजना हुनुहुन्छ उहाँलाई चाहिँ 3,000 रुपियाँ दिइसकेको छ, 2,000 रुपियाँ दिनुपर्ने भनेर हामीले यहाँ राखेका छौँ। रञ्जितको खर्च लोकदोहोरीको समिति हुन्छ उहाँले चाहिँ खर्च देखाउनु भएको छ भने 22,800 रुपियाँ। जम्मा तिर्नुपर्ने खर्च चाहिँ हाम्रो 3,90,945 रुपियाँ छ। त्यसमध्येमा मेलाको पुरै खर्च भएको चाहिँ 20,22,730 रुपियाँ र उठ्न बाँकी यसमध्येमा 50,000 उठ्न बाँकी छ र खुद तिर्नुपर्ने रकम चाहिँ अहिले चाहिँ हामीले अब तिर्नुपर्ने रकम 2,54,915 रुपियाँ चाहिँ मेलामा चाहिँ हामीले तिर्नुपर्ने, यो चाहिँ हामीले कतै कतैबाट स्रोत व्यवस्थापन गरेर तिर्नुपर्ने यसरी खर्च आएको छ। र यसको लागि चाहिँ यो मेला भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हामीलाई एकदमै सहयोग गर्ने, हामी अब कार्यक्रममा आएर चाहिँ सहजीकरण सहयोग गर्ने कर्णाली प्रदेश सरकारका माननीय वेदराज सिंहज्यू, त्यसै गरी निवर्तमान मन्त्री हुनुहुन्छ उहाँ, कर्णाली प्रदेशका सांसद हुनुहुन्छ, त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुख कालीबहादुर खत्री, त्यसपछि उपप्रमुख दलबहादुर सिंह, समन्वय सदस्यहरू, प्रमुख जिल्ला अधिकारी, त्यसपछि भेरी नगरपालिकाका प्रमुख हाम्रो चाहिँ चन्द्रप्रकाश घरतीज्यू, उपप्रमुख सीता जैसीज्यू, त्यसै गरी 13वटै वडाका वडा अध्यक्षज्यूहरू, त्यसै गरी आएर चाहिँ यो मेलालाई अझ राम्रो बनाउन लागि सहयोग गर्ने हाम्रो थकाली होटलका प्रोपराइटर माया साईज्यू, त्यसपछि आएर चाहिँ कृष्ण मल्लज्यू, उहाँ एकदम व्यवसाय हुनुहुन्छ, सफल व्यवसाय हुनुहुन्छ। त्यसै गरी मोहन खड्का, उहाँले चाहिँ नेपालगञ्जमा पनि होटल सुरु गर्नुभएको छ, moonlight hotel, moonlight and restaurant भनेर। त्यसरी उहाँको यहाँ पनि ऊ छ, के अरे डिजिटल प्रिन्ट मिडिया छ। यस लगायत यो उसमा चाहिँ सहयोग गर्ने सबै राजनीतिक दलका सबै जिल्ला स्थित सबै क्रियाशील राजनीतिक दलहरू, जाजरकोट उद्योग वाणिज्य महासङ्घदेखि लिएर यहाँको जिल्लाका सबै सङ्घ संस्था, खास गरी युवा साथीहरू, सबै युवा साथीहरू जसले सहयोग गर्नुभएको छ, यसका लागि हामी सबैलाई एकदमै आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रा धेरै कमजोरी हुँदाहुँदै पनि, हाम्रा चाहिँ केही गल्तीहरू हुँदाहुँदै पनि यो मेलालाई जाजरकोटी जनताको अमूल्य एउटा पर्वको रूपमा, अमूल्य स्थानीय सम्पदाको रूपमा चाहिँ भव्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गर्ने सुरक्षाकर्मीहरू पनि, युवाहरू पनि, जाजरकोटी जनताहरू सबै व्यापारीहरू, उद्योगीहरू, त्यसपछि आएर चाहिँ सबै क्षेत्रका व्यक्ति तहका समुदायबाट चाहिँ जुन सहयोग प्राप्त भएको छ, यसका लागि चाहिँ आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा अझ धेरै धन्यवाद त्रिभुवन माध्यमिक विद्यालय जहाँ हामीले भलिबल खेलाउन पायौँ, त्रिभुवन माध्यमिक विद्यालय परिवारलाई पनि धन्यवाद छ। त्यसै गरी भेरी गान्धी क्याम्पस जसले पनि हामीलाई धेरै ठुलो सहयोग गरेको छ, भेरी गान्धी क्याम्पसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी थाप्ले चौरवासी व्यापारीहरू, त्यहाँका स्थानीय सर्वसाधारणहरू, त्यहाँका युवाहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 12 गतेदेखि 15 गते 16 गतेसम्मको मेलामा जाजरकोटका विभिन्न क्षेत्रबाट विभिन्न कला संस्कृति देखाउनका निमित्त खलङ्गासम्म आइदिने, मेलामा आएर चाहिँ भव्य रूपमा आफ्नो प्रस्तुतिहरू राखिदिनु हुने सबै कला संस्कृति प्रेमी हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेला अवलोकन गरिदिनु हुने यो जाजरकोट जिल्ला लगायत सुर्खेत, सल्यान, रुकुम पश्चिम, रुकुम पूर्व लगायतका सबै क्षेत्रका सबै स्थानीय जनताहरू, सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सबभन्दा बढी धन्यवाद यो मेला आयोजक समिति, 53 सदस्यीय मेला आयोजक समितिका सबै सदस्यहरू, जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानका सबै पदाधिकारी तथा सदस्यहरू र हामीलाई माया गर्ने, हामीलाई साथ सहयोग समर्थन गर्ने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यो रमाइलो मेलालाई जाजरकोट जिल्लाको उत्कृष्ट मौलिक पर्वको रूपमा स्थापित गर्नको लागि र यो मेलालाई बाहिरका मान्छेहरूको लागि चाहिँ जाजरकोट भ्रमणको उत्कृष्ट अवसर बनाउनका लागि आगामी दिनमा पनि साथ, सहयोग, माया, समर्थन र विश्वासका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।